रे मेरो प्यारी सी प्यारी मम। अझ मुनतिर एउटा भाइ छ, त्यहाँभन्दा माथि हुटुटु मोबाइल चलाएर पनि पैसा कमा। जति घाम जति पानी आए पनि। हेलो साथीहरू, झुरले नमस्ते, welcome back to my YouTube channel again. अनि म हो आरती मगर। अनि तपाईहरुको सामु फेरि पुरै अर्ग्यानिक गाउँले जीवनशैली भ्लग लिएर तपाईहरुसँग जोडिन आइसकेको छु है। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रो छु भन्नुपर्छ। सो त्यसैले त यहाँ जङ्गलतिर आएर भ्लग स्टार्ट गरिरहेको छु नि साथीहरू। अनि ब्याकग्राउन्डमा के कस्तो देखिरहेछ त्यो त मलाई थाहा छैन, मैले चाहिँ ब्याक क्यामेराबाट भ्लग गरिरहेको छु कि साथीहरू। कस्तो देखिरहेको छ। अनि घाम पनि लागेको छ है, सायद सेतो सेतो देखेछ होला। हामी चाहिँ अहिले जङ्गलमा आएको छौँ, म र छोरी चाहिँ। अनि छोरीलाई मैले चाहिँ जङ्गलतिर साथी ल्याइराख्छु कि साथीहरू, म चाहिँ एक्लै आउन डर लाग्छ नि त। सो त्यसैले म चाहिँ छोरीलाई लिएर आन्छु जहिले पनि। अनि हामी चाहिँ यहाँ जङ्गलमा के गर्न आएको हो भन्दाखेरि दाउरा काट्न आएको हो खासमा चाहिँ। अनि आमाले चाहिँ भेट्ने भनेर आएको है आमालाई। अनि माथितिर गोठबाट आमा चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ तल घरबाट आएर यहाँ शीतल मारेर बसिरहेका छौँ साथीहरू। अनि गर्मी पनि यति साह्रो गर्मी छ कि आम्मामा, यहाँ गाउँतिर त यति गर्मी छ भने तलतिर झन् कस्तो गर्मी होला साथीहरू, बापै गाह्रो छ साथीहरू। अब झन् कति गर्मी हुने हो थाहै छैन। अब जाँगर काम गर्न जाँगर पनि नलाउने, घामले मात्र पोल्ने बेला आउन लाग्यो साथीहरू। खै के गर्नु, गाउँघरको जिन्दगी काम नगरे पनि सुख छैन नि त। त्यसैले जति घाम जति पानी आए पनि के गर्नु मायालाई भन्ने भएन। सो मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ साथीहरू मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र मलाई अनि मेरो भ्लगलाई र मेरो गाउँले जीवनशैलीलाई जसले मन पराएर माया गरेर हेर्नुहुन्छ नि तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो युट्युब फ्यामिलीलाई पनि धेरै माया छ, सम्झना छ है साथीहरू। सो अरू लिन दिन त के सकिन्छ र हो, यति एक अर्कालाई सपोर्ट हो। मेरो च्यानलमा जो जो साथीहरू जो दिन आउनुहुन्छ नि तपाईँहरूलाई मबाट चाहिँ एकदम फुल सपोर्ट छ है साथीहरू, निस्वार्थ भावनाको फुल सपोर्ट छ। त्यसैले मेरो च्यानलमा जो दिन आउनुहोला है साथीहरू। सो हामी आज पनि यहाँ निङ्ग्रो भएको ठाउँमा आएको है, अलिकति चाक खोसेर टिपेर खोजेर टिपेर जाम भनेर आएको। उहाँ माथितिर अलिअलि देखिन्छ, त्यो खोज्छौँ अब हामी चाहिँ। त्यसपछि फेरि उतातिर दाउरा काट्न जानुपर्छ। दाउरा काट्ने त उता हो नि त, कहाँ यता हो र उता छ खेतमा। हामी चाहिँ आफ्नै सानो वन छ, आफ्नै खेतको वन, त्यही म चाहिँ दिनदिनै त्यही हो साथीहरू, दाउरा काट्न जाने। हिजो पनि गएको, आज पनि जाँदैछौँ, अनि भोलि पर्सि पनि जान्छौँ होला सायद। अब बर्खाको लागि तयारी गर्नु पर्यो नि त, अब त जुका लाउँछ साथीहरू फेरि यहाँ। सो त्यही हो साथीहरू, आजसम्म बाँचेकै छु, तपाईँहरूले पनि माया गरिदिइराख्नु भएको छ, माया मैले पनि सपोर्ट गरिराखेको छु। अब त्यही काम जारी रहोस्, निरन्तर रहोस्, निस्वार्थ स्वार्थ नबन्नौँ, एक अर्काले सपोर्ट गरौँ है त साथीहरू। अनि यो चाहिँ रहेको छ बदाम डिरिङ। यो चाहिँ गाउँमा 100 रुपियाँ भन्दो रहेछ साथीहरू यसलाई चाहिँ। अनि बजारतिर खै कति भन्छ थाहा छैन। यसको स्वाद यो चाहिँ मैले अझसम्म मुखमा पनि हालेको थिइनँ कि यो चाहिँ। अनि आज किनेको कस्तो हुन्छ चाखौँ भनेर किनेको साथीहरू यो चाहिँ। अनि यो चाहिँ त्यो गाईको चित्र भएको सेतो सेतो चेप्टो खालको मिठाई आन्थ्यो नि, त्यस्तै स्वादको छ है साथीहरू।
मिठाई
यो चाहिँ सेतो छ, यो चाहिँ दुधबाट बनेको होला सायद बदाम हालेर। नेपालको पहिलो र आफ्नै बदाम डिरिङ रे, नेपालको पहिलो र आफ्नै बदाम डिरिङ नेपालमा बनेको हो रे साथीहरू। यो चाहिँ मिठो छ, मिठो छ भनौँ, मिठै छ साथीहरू।
मिठो होला।
म चाहिँ अघि नै खाएको। गुलियो भएपछि मिठो भयो कि केटाकेटीलाई। मलाई चाहिँ गुलियो खासै मन पर्दैन। अनि यहाँ हाम्रो गाउँतिरको चिसो पानीभन्दा चाहिँ कमै छ है यो चाहिँ।
सो मेरो भ्लग हेर्दै जानु होला है त साथीहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
बदाङ दुई, बदाङ दुई।
आखिर मरेर लानु के छ र यो दुई दिनको जिन्दगीमा,
हेर्नु साथीहरू, चाहिँ बदाङ दुई।
माया गरिदिनु होला। अहिले चाहिँ म भ्लग बन्द गर्छु, अहिले फेरि भेट्छु है त। ए साथीहरू, यसरी पलाएको छ है न्याउरो, हेर्नुहोस् त। अस्ति नै नि यहाँबाट टिपेर लगेको हामीले, आजभोलि फेरि पलाएछ। अब पानी आएको, अब कहिलेसम्म पलाउँछ साथीहरू, त्यसपछि खरेदी गरौँ भनेर फेरि चुमुरुक्क परेर बस्छ नि फेरि। आजभोलि चाहिँ यहाँ चिसै भएर पलाएको छ न्याउरो साथीहरू। अनि यहाँ टिपेछन्, अरूले पनि टिपेछन्। अस्ति नै आबुडा पनि लगेको हो हामीले, आज पनि अलिअलि त रहेछ साथीहरू। अनि यहाँ जाँगर चलाएर लानु पर्यो फेरि। मान्छे आएको भए यति न्याउरो क्या गरेको टेटो, यतिको न्याउरो पाउने थिएन साथीहरू। तर यहाँ चाहिँ मान्छे आएनछन्, अस्ति नैदेखि आएको रहेनछन् होला सायद, त्यसैले अलिअलि त छ साथीहरू निङ्रो, त्यही पनि म टिपेर जाँदैछु है। यो मुढामा फेरि च्याउ उम्रिन्छ नि साथीहरू, यो मुढामा बर्खा मासको बेला। आजभोलि त उम्रिँदैन, बर्खातिर चाहिँ उम्रिन्छ। हेर्नुहोस् त यहाँ यसरी पलाएको छ न्याउरो, निङ्रो पला छ यस्तो दुई प्रकारको छ साथीहरू निङ्रो चाहिँ, कोही खाने कोही नखाने। खाने अर्कै टाइपको हुन्छ, फुर्सो फुर्सो खालको कालो न्याउरो, अनि नखाने पनि छ। यहाँ चाहिँ निङ्रो नखाने पनि छ। तिनीहरू चिनेर आफूले चिनेर टिप्ने हो साथीहरू। कोही चाहिँ तितो पनि हुन्छ रे, खै म त त्यस्तो तितो निङ्रो त अझसम्म टिपेको त छैन। मैले चाहिँ चिनेर टिप्छु नि त निङ्रो, जस्तो पायो त्यस्तै टिप्छु र। अब सानैदेखि वनतिर डुलिरहेको बानी, गुटगुठै बसेको है साथीहरू। म चाहिँ सानैदेखि गुटगुठो बसेर बोजूसँग बसेर कि पुरै वन जङ्गलतिर डुलिरहेको बानी के साथीहरू। अनि त्यस्तै फेरि डुल्न मन लाग्दो रहेछ, डुलेको बानी फेरि डुल्न मन लाग्दो रहेछ। यहाँ त सबै टिपेछन् त ठ्यार ठ्यार पारेर। अब मान्छेले खाइसक्नु लागेछन् साथीहरू न्याउरो त यहाँ त सबै ठ्यार ठ्यार पारेर टिपेको छन् नि त्यसका बाजेहरूले त। कोही ठाउँ मान्छे नगएको ठाउँमा त लामो लामो रहेछ, कोही ठाउँ त एउटा पनि छैन, कति धेरै टिपेछन् हो। हुन त एउटा मान्छेले खाने भएको नि भए पो, अब न्याउरो खाने मान्छे त कति कति हो नि साथीहरू। मैले त साथीहरू यहाँ कति धेरै निङ्रो टिपेछु भने गणपति यति हो साथीहरू, मैले चाहिँ निङ्रो टिपेको। मैले चाहिँ आज पनि यति धेरै निङ्रो टिपिसकेँ है साथीहरू। अनि उहाँ हुनुहुन्छ मेरी आमा। किन हाँस्नु नानी, गला हल्लाएर बसेको रे मेरो प्यारी सी प्यारी मम। मैले चाहिँ आज यति निङ्रो टिपी साथीहरू। अब चाहिँ हामी दाउरा काट्न जाँदैछौँ ल। आमाले लग्ने, आमाले एउटा खल्याउने त मिसाङ। आमाले पनि टिप्नु भएको छ अरे निङ्रो। मैले पनि यति धेरै टिपेछु। अब चाहिँ थोरै माइत बोजूलाई पनि लगिदिनु पर्छ है गाइसहरू। यो चाहिँ यहाँ त हामीले तिनचोटि टिपेर आएको, तिनचोटि टिप्यौँ है साथीहरू। यहाँ चाहिँ निङ्रो हामीले चाहिँ तिन चारचोटि टिपेर आयौँ यो जङ्गल नै। अझ एउटाले टिप्ने भए पो कति आउँछन् कति आउँछन् साथीहरू। यहाँ चाहिँ निङ्रो टिप्न कति आउँछन् कति आउँछन् साथीहरू। यहाँ चाहिँ हामीले यति पनि नेङ्गरो टिपिसक्यौँ साथीहरू। अब चाहिँ म दाउरा काट्न जाँदैछु अनि आमा पनि गोठमा जानुहुन्छ।
यस्तो पानी फोहोर।
आमा र बाबा चाहिँ माथितिर जङ्गलको छेउमा बस्नुहुन्छ साथीहरू। आमा बाबा मेरो, म चाहिँ आमाको कान्छी छोरी हो। म चाहिँ आमाको कान्छी छोरी हो साथीहरू। मभन्दा अझ मुनतिर एउटा भाइ छ, त्यहाँभन्दा माथि दुईवटा दिदी अनि दुईवटा दाइ छन् मेरो। म चाहिँ आमाको कान्छी छोरी हो अनि मेरी आमा। हेलो गाइसहरू भन न, तिमी जस्तोले पनि भलग बनाउँछ न।
के हो आमा के हो?
अरे भलग बनाउँछन् कि आमा जस्तीले निस्ती।
काम पाप छ नि त।
ओके,
ए हामीले चाहिँ यो किनेको छ, देखाउन यता। ए हामीले
खानेकुरा पनि के के हो के के साथीहरू हेर्नुहोस् त, यहाँ बाहिर यस्तो चित्र गराएर भित्र ऊ त्यस्तो खानेकुरा।
नहाने पो।
आमामा यस्तो खाने नि किन रोक्न लाग्यो नि बाबै। ल यति नै टिपिसक्यौँ साथीहरू। अब चाहिँ हामी आफ्नो काममा जान्छौँ है। मेरो भ्लग हेर्दै जानु होला। कसैले हुटुटु मोबाइल चलाएर पनि पैसा कमाउँछन्, हामी चाहिँ यस्तो ड्याङ ड्याङ बन्छ र यस्तो गाउँघरमा काम गरेर पनि पैसा आउँदैन हो साथीहरू। हाम्रो गाउँले जिन्दगी त यस्तो पो छ त। गाउँले जिन्दगी त्यो त यसरी काम गर्दा पनि आउँदैन।
फेरि गोत्ताइदिएका।
बाई मिस्टेक भयो नि त। यसरी काम गर्दा पनि पैसा आउँदैन साथीहरू हाम्रो त। के गर्नु, अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तो भएको छ जिन्दगी पनि। मोबाइल चलाएर पैसा कमाउन पाए त हुन्थ्यो नि, तर यसो ड्याङ ड्याङ काम गरेर पनि हुँदैन त यार जिन्दगी। कस्तो भएको हो यार यस्तो। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे मेरै कपारो माया सतुले दुख्ने गरी रुनु हुँदैन। मैले चाहिँ दाउरा पनि चिरिसकेँ, अब चाहिँ भारी हालेर जान्छु म चाहिँ घर। अनि यहाँ त भुस्नाले यति सताउन लागेको छ कि, यति सताउन लागेको छ कि यो भुस्नाको कुरै नगरौँ साथीहरू। कति छिटो उत्पत्ति भएको हो यो भुस्ना। अब म चाहिँ भारी हालेर घर जाँदैछु साथीहरू। हामी चाहिँ त अनि तपाईँहरू चाहिँ मेरो भ्लगमा जोडिरहनु होला है त गाइसहरू। हामी चाहिँ दाउराको भारी पुऱ्याएर न्युरो चारेर पनि घर हिँड्यौँ है साथीहरू। आजको दिन पनि वनतिर डुल्दा डुल्दै सकियो, तर यहाँ भुसनाले यति रजाइ गर्यो कि हामीलाई, यति हेला गर्यो कि हामीलाई साथीहरू कुरै नगर। भुसनाको त एकदम भुस्ना लागेर चाहिँ खत्तमै बनायो साथीहरू हामीलाई चाहिँ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like share subscribe and comment गरिदिनु होला। मन नपरे हेरेर मन नपरे पनि के भन्नु छ र, तपाईँहरूको हातमा हो साथीहरू, मैले त के भन्नु छ र। सो अब चाहिँ भोलिको दिन के कस्तो उनीहरूको सामु फेरि पुरै अर्ग्यानिक भ्लग लिएर आउने नै छु। तर अब चाहिँ भ्लग बन्द गर्नुपर्ने हुन्छ साथीहरू। सो भ्लग बन्द गर्नुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.